म चाहिँ के भन्छु, भूगोल बिगार्नु हुँदैन। यदि भूगोल बिगार्यो भने त्यो प्राकृतिक रूपमा सिँगारेका चिजहरू तत्त्वहरू बिग्रिने भएको हुनाले यो जे छ भौगोलिक अवस्था जसो छ त्यसलाई सिँगारेर मात्र वाल मात्र लगाइदियो भने जसो छ गराएको छ त्यो केही बिगारेको छैन।
हजुर।
बरु थप गरेर एउटा अलिकति हाइट थप्यो होला हामीले घटाउनु, किनभने यो प्रकृतिले करोडौँ वर्ष अगाडिदेखि बनेको प्राकृतिक भौगोलिक संरचनालाई हामीले आधुनिकताको भित्र्याउने नाममा डोजर चलाउने, यो पाखाहरू खन्यो भने चाहिँ यो प्रकृति संरक्षण गर्न नसक्ने हुनाले मेरो आफ्नै मात्र यो भूगोललाई नचलाउने, जस्तो छ त्यसैमा बनाउने, त्यसैमा रहन्छ,
जस्तो प्राकृतिकले जस्तो दिएको थियो त्यसैमा बनाउनु।
त्यसैमा रहनु पाउने।
यही डाँडो चाहिँ किन रोज्नुभयो? यसो हेर्दा कहिले कहिले बाल्यपनमा घुम्न आउँदा यो बनाउँछु भन्ने सोच्नु भएको त थिएन नि।
मेरो घर चाहिँ यही भक्तपुर जिल्लामा हो, म यहीँ जन्मेको हो, यही भक्तपुर नगरपालिकामा जन्मेको। हामीले बिहान उठेदेखि देख्ने डाँडो यही नै हो। प्राकृतिक रूपले साह्रै राम्रो। हाम्रो नेवारी भाषामा यो क्षेत्रको नाम चाहिँ डोला डाँडा भन्छौँ, अर्थात् डोला घु भनेको जङ्गलको डाँडा डाँडो यो डोल।
ढुङ्गा डाँडा।
अनि यहाँ एउटा अहिले पछिल्लो चरण हामीले अध्ययन गर्दै जाँदा के पनि देखियो भने यो एउटा सांस्कृतिक धार्मिक महत्त्व पनि छ यो क्षेत्रमा चाहिँ, जहाँ यो डोला भन्छ कि डोलमा आउने बाटो, हामी नेवारी भाषामा ला भनेको हो। यो माथिबाट यो अब जहाँसम्म लाग्छ कुनै क्षेत्रको नामाकरण त्यसै हुँदैन, जहाँ महापुरुषहरूले यात्रा गरेन त्यो महापुरुषको नामबाट यात्रा गरेको हुनाले चाहिँ सायद यो हामीले डोला भनेर चाहिँ डोल आउने बाटो भनेर चाहिँ यताबाट चाहिँ आएको होइन, किनभने यहाँ तल हामीसँग चाहिँ केदारनाथको शिल डोलेश्वर महादेव छ, जुन पछिल्लो चरणमा 64 सालबाट चाहिँ त्यसलाई जुन केदारनाथको शिर भनेर घोषणा गरिसकेपछि त्यहाँ यो जुन महाभारतको कथा अनुसार चाहिँ मलाई दर्शन गर्ने भए चाहिँ हिमखण्डमा लेखे अनुसारको चाहिँ नेपाल मण्डपमा आउनु भने भए चाहिँ यहाँ दर्शन गर्न आउँदाखेरि यही बाटो प्रयोग गर्ने, किन भारत दक्षिण भयो, दक्षिणबाट आएको हो, यही बाटो प्रयोग गरेर आएको हो। डोलाङ भनेर एउटा गाउँ पनि छ तल, तामाङ भाषा डोलाङ भन्छ, गाउँको नामै डोलाङ छ। त्यसमा नेवारी भाषामा पनि लाउने बाटो, तामाङ भाषाको बाटो पनि त्यो गाउँको नाउँ नै चाहिँ डोलाङ छ। अनि डोलमा आउने बाटो भएर चाहिँ त्यहाँ तल एउटा पाँच पन्ध्र ढुङ्गा भन्ने पनि छ, जहाँ पाँच पन्ध्रले बसेको भनिन्छ किंवदन्ती अनुसार, त्यहाँबाट चाहिँ यो डोलेश्वर दर्शन गर्न आएको पनि जस्तो लाग्छ। त्यसैले यो क्षेत्र चाहिँ प्राकृतिक रूपमा मनमोहक छ। यसो तपाईँ पनि हेर्नु, यो दुईतिर अग्लो डाँडा छ, ठ्याक्क बिचमा यु आकार हाम्रो जिब्रो जस्तो, ठ्याक्क जिब्रो जस्तो, जिब्रोमा ट्याक्क अड्काइराखेको जस्तो चाहिँ देखिने भएन, राम्रो सुन्दर ठाउँ छ।
जिब्रो।
उता दक्षिण साइडमा हाम्रो चाहिँ फुलचोकी छ, जहाँ चाहिँ नेपालको चराहरूको लागि चरा संरक्षण क्षेत्र रूपमा रहेको, जुन नेपालमा बढी चरा अहिले झन् 900 प्रजाति चरा पाउने छ यहाँ।
अब यो।